नमस्ते। आज च्याप्टर 4 को अर्को क्लास लिएर, अर्को पार्ट लिएर म उपस्थित भएको छु। तपाईँ सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आज हामी विशेष गरी केही न्युमेरिकल हेर्नेछौँ र मल्टिप्लायर अन्तर्गतका tax multiplier, government expenditure multiplier अनि फरेन ट्रेड मल्टिप्लायर लगायतका पार्टहरूमा डिस्कसन गर्नेछौँ। सो कहाँबाट स्टार्ट गरौँ भने एउटा न्युमेरिकल प्रब्लमबाट स्टार्ट गरौँ। सो यो न्युमेरिकल प्रब्लम हामीले हिजो फोर सेक्टर्स इकोनोमीमा योभन्दा अघिल्लो क्लासमा जे पढेका थियौँ त्यसैलाई चाहिँ डिल गर्नेछौँ आज। सो सुरु गरौँ है त। तपाईँहरूलाई एउटा एक्जाम्पल चाहिँ यस्तै दिएको हुन्छ, क्वेसन यसरी नै दिएको हुन्छ। So consider the following equations of an economy and answer the questions. Question चाहिँ यतापट्टि छ। सो let's say, so यो चाहिँ ए भन्न सक्नुहुन्छ, यो बी भन्न सक्नुहुन्छ, यो सी भन्न सक्नुहुन्छ, यो डी भन्न सक्नुहुन्छ। सो यो कन्सेप्ट दिएको छ तपाईँलाई, यो सी दिएको छ, जी जिटी दिएको छ, यो गभर्मेन्ट ट्रान्सफर हो, यो चाहिँ ट्रान्सफर पेमेन्ट हो, यो I investment हो, टी ट्याक्स हो, एक्स एक्सपोर्ट हो, बी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो, एम भनेको यो चाहिँ इम्पोर्ट फङ्सन हो, टी भनेको ट्याक्स फङ्सन हो। सो कसरी सल्भ गर्ने अब? सो पहिला क्यालकुलेट इक्विलिब्रियम नेसनल इन्कम भनेको छ। अब हामीले जुन मोडेल डिस्कसन गरेका थियौँ योभन्दा अघिल्लो क्लासमा, सो ठ्याक्कै त्यही मोडेल नै हामीले फलो गर्नेछौँ। Let's see है त। सो फर इक्विलिब्रियम के हुनुपर्छ? इक्विलिब्रियमको लागि y equals to C plus I plus G plus X minus M हुनुपर्छ, होइन? सो यो त इक्वेसन हो, यो इक्विलिब्रियमको लागि हामीले डिल गरेको इक्वेसन हो। सो यहाँ वाइ त वाइ दिएकै छ, अब सीको ठाउँमा हामीले भ्यालु राख्दै जाने हो। सो यहाँ सी भनेको कतिको छ? 200 प्लस BYD भनेको छ। सो 200 प्लस BYD भनेको छ, प्लस आईको ठाउँमा कति दिएको छ? आईको ठाउँमा 100 बी दिएको छ, billion. So 100 billion plus जीको ठाउँमा कति दिएको छ? जीको ठाउँमा 100 बिलियनै दिएको छ। सो 100 बिलियन प्लस एक्सको ठाउँमा कति दिएको छ? एक्सको ठाउँमा 20 बिलियन दिएको छ। सो let's say 20 बिलियनै गरौँ। सो 20 बिलियनै माइनस एमको ठाउँमा कति दिएको छ त? सो माइनस एमको ठाउँमा चाहिँ इम्पोर्ट फङ्सन दिएको छ, त्यही भएर यसलाई चाहिँ होइन, सो अर्को ब्राकेटबाट गरौँ अनि यहाँ चाहिँ इम्पोर्ट फङ्सनमा so 10 plus 0.1 Y, so 10 plus 0.1 Y। ल यति त हामीलाई दिएको छ। सो यो सबैले सीलाई जनाउँछ, यसले आईलाई जनाउँछ, यसले जीलाई जनाउँछ, यो सबैले एक्स माइनस एमलाई जनाउँछ। तर हामीलाई के थाहा छ भने यो सी यो वाइडीभित्र अरू धेरै कुराहरू पर्दछ भन्ने कुरा थाहा छ। भनेको मतलब वाइडीभित्र so Y or Y equals to 200 plus Y बीको ठाउँमा यहाँनिर भ्यालु दिएको छ, बी भनेको 0.8। सो हामीले यहाँ के गर्छौँ त अब 0.8 राख्छौँ अनि यो वाइडीभित्र के हुन्छ भने Y minus T plus GT, so यो हुन्छ है त, होइन? अनि बाँकी त सेम सार्छौँ हामीले। सो यो 100 प्लस यो 100, let's say 200 गरिदिउँ। सो प्लस अब यो 220लाई पनि यतै ओपन गरौँ ब्राकेट। सो यसलाई ब्राकेट ओपन गर्दा minus 10 minus 0.1 Y भयो, होइन? सो यहाँनिर अझै गरौँ why equals to यो, सो नम्बर नम्बर त जोड्दा भयो। अब यहाँनिर हामीले हेरौँ, सो यहाँनिर टी फङ्सन चाहिँ जोड्नुपर्छ। सो ट्याक्स फङ्सन त्यो भनेको के हो भने so 200 plus 0.8, let's say Y minus T भनेको कति छ यहाँ? टी भनेको T naught plus 0.25 Y छ। सो टीमा चाहिँ टी जेरोको भ्यालु यो 100 बिलियन छ। So T naught plus 0.25 Y छ यहाँ, अनि प्लस GT हुन्छ यहाँ। ल, अनि यो 200 200 plus 20 220 minus 210, so 210 हैन plus 210 minus 0.1 y or so अझै यहाँ ब्राकेट खोल्नुपर्छ। सो यो 200 यो 210, सो कति भयो त 410, y equals to 410 भयो। सो प्लस यहाँनिर हेर्नुहोस् यो T0 को भ्यालु अझै दिएको छ। यो T0 भनेको यो T हो, यो 100 हो। सो 0.8 y 0.8 y हैन, यो र यो माइनस गर्दा मल्टिप्लाई गर्दा माइनस 0.8 र T0 भनेको 100 छ। सो यहाँ 100 छ T0 भनेको। अब यो 0.8 ले त्यो 100 लाई मल्टिप्लाई गर्दाखेरि माइनस 80 आउँछ हैन। अनि यो माइनस प्लस माइनस, त्यस पछाडि फेरि यो 0.8 र 0.25 मल्टिप्लाई गर्दा 0.2 आउँछ। सो 0.2 आउँछ, 0.2 y। अनि यहाँ जीटीको भ्यालु पनि दिएको छ है त। सो अघि हामीले जीटीको भ्यालु राखेनछौँ, जीटी भनेर 50 बिलियन दिएको छ। सो प्लस 50 बिलियन, एकचोटि हेरि हेर्नुहोस् त, यो 0.25 इन्टु 8 0.8 कति हुन्छ? सो 0.25 इन्टु 0.8 भनेको ओके, सो 0.2 आउँछ। सो 0.2। अब यो जीटी भनेको कति छ त? 50 छ। सो 50 र 0.8 मल्टिप्लाई गर्दा सो 40 बिलियन हैन आयो। सो यसमा चाहिँ माइनस अब 0.1 y भयो। यो 210 यतापट्टि जोडिसकेको छ हामीले, अथवा यहीँबाट तपाईँहरूले 50 हैन 50 बिलियन राखिदिनु भयो भने पनि हुन्छ। जस्तो फर इक्जाम्पल यो 50 बिलियन यहाँनिर राखिदिनु भयो भने हैन, यो जीटीको ठाउँमा 50 भनेर राखेको छ। सो 50 बिलियन हो यो। अब यो मल्टिप्लाई गर्दाखेरि 40 आयो। Now so or यो y यो y यो y हैन, यो 0.8 वाइबाट 0.2 y घटाउँदा कति भयो? 0.6। यो 1 घटाउँदा 0.5। So y minus 0.5 y equals to हैन, यसबाट चाहिँ घटाउँदा कति भयो त? 410 माइनस 80 प्लस 40 है त। सो 410 कति भयो त? 410 प्लस 40 अनि minus 80, 370। So 370 or y equals to, यहाँनिर हामीले कमन लिनुपर्छ। सो 1 माइनस अथवा सरी म सिधै गरिदिन्छु। सो योबाट 1 y छ, यहाँ केही छैन भने हैन। सो 1 y minus 0.5 y भनेको यो 0.5 y हो। सो 370 अनि y equals to 370 divide by so 0.5 y, 0.5 sorry. अब y को भ्यालु कति आयो त? Therefore y equals to 370 divide by 0.5, 740 billion. ल यो आन्सर भयो। यो हामीलाई क्वेसन के सोधेको थियो? ए नम्बरको नेसनल इन्कम निकाल्नुहोस् भनेको छ। सो ए नम्बरको आन्सर भयो, ए नम्बरको आन्सर।
अब बी नम्बरमा जाउँ। सो बी नम्बरमा के भनेको छ हामीलाई? बी नम्बरमा टोटल इम्पोर्ट निकाल्नुहोस् भनेको छ। टोटल इम्पोर्ट भनेको यो एम हो। So total import equals to के छ त? Total import M equals to so 10 plus 0.1 Y, 10 plus 0.1 Y। So यहाँनिर 10 त 10 भइहाल्यो, प्लस 0.1 वाईको ठाउँमा 740 राखिदिने। सो कति हुन्छ त? 0.1 74 84। So 84 billion rupees हैन। इम्पोर्ट भनेको 84 बिलियन्स हुँदो रहेछ टोटल इम्पोर्ट। सो बीको पनि भयो। सीको is the economy facing trading deficit or trade surplus भनेर भनेको छ। सो के छ त भन्दाखेरि सीमा चाहिँ ट्रेड डेफिसिट फेस गरिरहेछ कि ट्रेड सरप्लस छ भन्ने कुरा हो। सो सिम्पली हामीले के बुझ्नुपर्छ भने ट्रेड डेफिसिट भनेको यदि त्यहाँ नेट ट्रेडमा हामीले हेर्नुपर्ने हुन्छ, if X is greater than M त्यस्तो भयो भने के हुन्छ त? सो त्यस्तो अवस्थामा ट्रेड सरप्लस हुन्छ हैन, ट्रेड सरप्लस हुन्छ, व्यापारमा नाफा हुन्छ, बचत हुन्छ। If X is less than M त्यस्तो अवस्थामा ट्रेड डेफिसिट हुन्छ, व्यापार घाटा हुन्छ है त। सो डेफिसिट हुने गर्दछ। अब हाम्रो इक्वेसनमा एक्स इक्वल्स टु कति छ त? सो 20 बिलियन छ हैन। एम कति आएको छ त अघि भर्खर? सो एम भनेको 84 बिलियन आएको छ। अब नेट एक्सपोर्ट कति आयो त? नेट एक्सपोर्ट सो भनेको so 20 minus 84 equals to 64 billion. So 64 billion rupees चाहिँ के भयो त? यो चाहिँ व्यापार घाटा हो। सो यहाँ माइनसमा छ, सो नेगेटिभ हो भनेको मतलब व्यापार घाटा रहेछ भनेर बुझ्नुहोस्, ट्रेड डेफिसिट रहेछ भनेर बुझ्नुहोस् यसमा। सो ट्रेड डेफिसिट रहेछ भनेर बुझ्नुहोस्। Now number डीमा जाउँ। So calculate the total tax revenue भनेको छ। सो ट्याक्स रेभेन्यू निकाल्नलाई नम्बर डीमा, सो ट्याक्स रेभेन्यू निकाल्नलाई ट्याक्स फङ्सनमा जानुपर्छ। सो हाम्रो T naught plus small t y दिएको छ हैन। सो टिवाई छ, टी नटको ठाउँमा 100 दिएको छ क्यार, प्लस स्मल टी भनेको 0 पोइन्ट, यहाँनिर हेर्नुहोस् त यो टी फङ्सनमा लास्टमा यो टी जिरोको ठाउँमा यहाँ टी दिएको छ 100। सो 0.25 अनि वाई भनेको 740। सो यो मल्टिप्लाई गरेर अनि एड गर्दा कति आउँछ त? 740 into 0.25 equals to 185 plus 100 गर्दा 285। So 2 rupees 285 billion के हो रहेछ त? सो यो चाहिँ total tax revenue. So total tax revenue है त। तपाईहरुले एक्जाममा लेख्दा चाहिँ यसरी नलेख्नु होला, फुल फर्ममा लेख्नु होला टोटल ट्याक्स रेभेन्यू भनेर। यो के हो त? टोटल इम्पोर्ट हो हैन। सो अर्को चाहिँ यहाँनिर के रहेछ त? यतिर चाहिँ ट्रेड डेफिसिट रहेछ भनेर बुझ्नु होला, ट्रेड डेफिसिट रहेछ भनेर बुझ्नु होला। ओके, सो यही हो, तपाईहरुलाई यस्तै क्वेसन आउँछ सोध्यो भने। अब हामी इन्भेस्टमेन्ट मल्टिप्लायर स्टार्ट गर्दैछौँ। सो इन्भेस्टमेन्ट मल्टिप्लायर होइन, जेनरली मल्टिप्लायर हो, तर मल्टिप्लायरभित्र धेरै प्रकारका मल्टिप्लायरहरू हामी पढ्छौँ। जस्तो एउटा इन्भेस्टमेन्ट मल्टिप्लायर हो, गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर हो। अनि त्यस पछाडि हामी सँगसँगै ट्याक्स मल्टिप्लायर पढ्छौँ, फरेन ट्रेड मल्टिप्लायर पढ्छौँ, चार पाँचवटा मल्टिप्लायर पढ्छौँ है त। सो यो मल्टिप्लायर चाहिँ अब दुईवटा सेक्टर्स टु सेक्टर्स इकोनोमीमा, थ्री सेक्टर्स इकोनोमीमा, फोर सेक्टर्स इकोनोमीमा जुनसुकैमा पढ्न बुझ्न सकिन्छ। अहिले म सिम्पल टु सेक्टर्स इकोनोमीमा तपाईँहरूलाई एक्सप्लेन गर्छु। तर मल्टिप्लायर भनेको के हो, पहिला यो कन्सेप्ट बुझ्नुपर्छ। सो मल्टिप्लायर भनेको जेनरली let's चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर नै हेर्ने हो भने आजको डेटमा इकोनोमीमा सर्टेन अमाउन्ट इन्भेस्टमेन्ट गर्दा let's say 100 billion हैन सरकारले इकोनोमीमा इन्भेस्ट गर्यो भने त्यसले त्यो इन्भेस्टमेन्टले हैन इकोनोमीमा केही न केही इन्कम त जेनेरेट गर्छ। सो यो 100 बिलियन 100 बिलियन गरेको इन्भेस्टमेन्टले इकोनोमीमा इन्कममा कति चेन्ज ल्यायो त? Let's say 500 बनायो, 500 बिलियन बनायो भने 100 बिलियन लगानी गरेको त्यसले चाहिँ इकोनोमीमा 500 बिलियन्स बनायो, क्यापिटल फर्मेसन भयो। सो त्यो भनेको कति टाइम्स भयो त? यहाँबाट यहाँ 5 टाइम्सले बढ्यो। सो यो 5 टाइम्सलाई नै मल्टिप्लायर अर्थात् इन्भेस्टमेन्ट मल्टिप्लायर भनेर बुझिन्छ। सिम्पली इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको delta Y upon delta I हो। यो थप गरेको लगानी हो अनि भइरहेको इन्कममा थप भएको इन्कम हो, लगानीको कारणले सो थप भएको इन्कम हो है त। हामीले त्यो कुरा बुझ्नु पर्यो, ठिक छ। ओके, now so multiplier भनेको के रहेछ त? कुनै इकोनोमीमा सर्टेन अमाउन्ट इन्भेस्टमेन्ट गर्दा त्यसले इकोनोमीमा इन्कम कति टाइम्सले धेरै बढाउँछ भन्ने कुरा मल्टिप्लायर हो। अब मल्टिप्लायरमा जेनरली यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको एमपिसी, यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब यसले हामीले जानेकै कुरा हो, त्यो जहिले कन्स्ट्यान्ट हुन्छ। र अर्को त्यहाँ चाहिँ कुनै लिकेज पनि हुँदैन, त्यहाँ कुनै इन्जेक्सन पनि हुँदैन भनेर भन्छ हैन। सो हैन, अनि त्यहाँ चाहिँ सिम्पली लिकेजेस पनि हुँदैन र कुनै इन्जेक्सन पनि हुँदैन भनेर भन्छ। जेनरली अर्को चाहिँ के हुन्छ भने त्यहाँ कुनै टाइम ल्याग हुँदैन, समयको अन्तराल हुँदैन, कन्टिन्युसली हुन्छ भनेर भन्छ। सो सिम्पली अर्को चाहिँ के हो भने प्राइस चाहिँ कन्स्ट्यान्ट रहन्छ भनेर बुझिन्छ। यी कन्सेप्ट अथवा एजम्सनको बेसिसमा मल्टिप्लायर भनेको के हो हामी हेरौँ है त। सो मल्टिप्लायरमा अलिकति डिटेलमा जाउँ। जस्तो मल्टिप्लायर भनेको के हो रहेछ त? सिम्पली मल्टिप्लायर भनेको के हो रहेछ भने हेर्नुहोस् है त। सो मल्टिप्लायर भनेको इकोनोमीमा भेरी सिम्पल सर्टेन अमाउन्ट हामीले लगानी गऱ्यौँ अथवा let's say त्यहाँ इन्जेक्ट भयो भने त्यसले इकोनोमीमा कति धेरै चाहिँ इन्कम जेनेरेट गर्छ हैन। सो त्यसले कति हायर चाहिँ आम्दानी अथवा देशको आय बढाउँछ भन्ने कुरालाई यसले जनाउँदछ। जस्तो टु सेक्टर्स इकोनोमीमा हैन, फर इक्जाम्पल मल्टिप्लायर के हो भनेर एक्सप्लेन गर्नलाई, सो टु सेक्टर्स इकोनोमीमा हामीले के मानेका छौँ? So two sector economy, so in two sector economy very simply के बुझौँ भने एग्रिगेट डिमान्ड हामीले के बुझेका छौँ? सी प्लस I भनेर बुझेका छौँ। एग्रिगेट सप्लाई के हो त? वाई हो भनेर बुझेका छौँ। सो इक्विलिब्रियममा के हुन्छ?
अब aggregate supply equals to aggregate demand हुन्छ। यसको मतलब Y equals to C plus I हुन्छ। तर हामीलाई यहाँ सी भनेको के थाहा छ त? So or Y equals to C भनेको चाहिँ ए प्लस बिवाई हो, हैन? ए प्लस बिवाई हो। यहाँ वाइडी लेखिँदैन, किन लेखिँदैन भने यो टु सेक्टर्स इकोनोमी, टु सेक्टर्स इकोनोमीमा गभर्मेन्ट हुँदैन, त्यही भएकाले टु सेक्टर्समा वाइ मात्र लेख्ने, अरूमा चाहिँ सबैमा वाइडी लेख्ने है त, ठिक छ। सो कन्फ्युजन नहुनु होला यो कुरामा। अब यो सी भनेको ए प्लस बिवाई हो, अनि प्लस I भनेको त हामीलाई थाहा छँदैछ, आई भनेको आई नै हो। मैले यो अलिक छिटो गरेँ, अस्ति हामीले चाहिँ इक्वेसन बनाएर इक्वेसन सब्सटिच्युट गरेर गरेका थियौँ, त्यसरी नै गर्न पनि सक्नुहुन्छ। अलिकति कन्फ्युजन हुनसक्छ फेरि तपाईँहरूलाई, सो मैले इक्वेसन बनाएरै गरेँ है त। हामीले के भनेका थियौँ, भेरी सिम्पल, यसलाई इक्वेसन I मानेका थियौँ हैन। सो यहाँ हियर के थियो भने so C equals to A plus B Y भनेका थियौँ, यसलाई इक्वेसन 2 मानेका थियौँ, अनि I equals to I नै हुन्छ भनेका थियौँ। यो चाहिँ गिभन हो भनेर हैन, गिभन भनेका थियौँ, यसलाई चाहिँ इक्वेसन 3 मानेका थियौँ। अब इक्वेसन सब्सटिट्युटिङ गरेका थियौँ, सो सब्सटिट्युटिङ हैन, so equation substituting equation 2 and III 3 in equation 1, we get, हामीले यो 2 र 3 लाई 1 मा राख्यौँ भने के हुन्छ त? So y equals to a plus by हैन प्लस I निस्किने रहेछ। सो यसमा y लाई एक साइड पारौँ और y एक साइड परेपछि y minus by equals to a plus I हुन्छ, और y common लिएपछि 1 minus b a plus I हुन्छ हैन। सो यहाँसम्म हामीले बुझेका छौँ। और y equals to 1 by 1 minus b हैन, सो a plus I भनेको यो इक्वेसन 4 रहेछ। यो इक्वेसन 4 भनेको चाहिँ equilibrium level of national income हो भनेर अस्ति हामीले पढेका छौँ, यहाँसम्म डेरिभेसन गरिसकेका छौँ है। अब हामीले के बुझ्ने हो भने सो सिम्पली यहाँसम्म त हामीले बुझेको हो। अब के भयो भने यो आई जुन छ नि, यो आई भनेको इन्भेस्टमेन्ट हो, अटोनोमस इन्भेस्टमेन्ट हो, हामीलाई थाहा छ। सो यो I autonomous इन्भेस्टमेन्टमा यो त सर्टेन लेभलको अलरेडी इन्भेस्टमेन्ट छ भनेर बुझिन्छ। यो आई भनेको अझै केही आई थपिदियो सरकारले, केही लगानी गरौँ। So let us assume that के मानौँ भने गभर्मेन्ट हैन, government made an additional investment of investment of delta I। पहिला जति इन्भेस्टमेन्ट थियो अब थप कति इन्भेस्टमेन्ट गर्यो त डेल्टा I investment गर्यो। सो त्यो डेल्टा I investment गरेको छ भने यसले के गर्छ त हैन, अब त्यो डेल्टा I investment गरिसके पछाडि इकोनोमीमा नेसनल इन्कम यो चाहिँ अब बढेर जान्छ। कतिले बढ्छ भन्दा then the national income है त, नेसनल इन्कम why हैन, National income will increase by बढ्छ। सो कतिले बढ्छ भने डेल्टा वाइले बढ्छ। इन्भेस्टमेन्ट चाहिँ डेल्टा आईले बढ्दा इन्कम डेल्टा वाइले बढ्छ। सो अब यो इक्वेसनलाई then यो इक्वेसन 4लाई फेरि लेख्दा कस्तो हुन्छ त? So equation 4 can be rewritten as, फेरि लेख्दा कस्तो हुन्छ त पुनः लेख्दाखेरि भन्दा यो त so y equals to y त छँदैछ, वाइमा अब इन्कम कतिले बढ्छ अरे? प्लस डेल्टा वाइले इन्कम बढ्छ अरे। पहिला वाइ थियो भने अब डेल्टा वाइले बढ्यो। Equals to 1 upon 1 minus b, so a plus I छ। अब इन्भेस्टमेन्टमा चाहिँ कतिले बढ्छ त? यो आईमा प्लस डेल्टा I, यो इन्भेस्टमेन्टमा चाहिँ आईमा डेल्टा I थपिदिँदाखेरि इन्कममा डेल्टा वाइले बढ्यो भनेर भन्यो। यो थ्योरी पढ्दैछौँ हामीले। सो अर अब यहाँनिर यसलाई इक्वेसन भी भनौँ। सो इक्वेसन भी भनिसके पछाडि अर्को के गरौँ भने सबैमा यही प्रोसेस हो है, सबैमा यही प्रोसेस हो, सम्झिनुहोस्। इक्वेसन 4बाट, सरी इक्वेसन 5बाट इक्वेसन 4लाई घटाउँ है त। सो now अर्कोपट्टि गरौँ है त। सो यहाँ गएछ, हामीले इक्वेसन 4मा के निकालेका थियौँ त? सो इक्वेसन 4मा y equals to 1 by 1 minus b a plus I निकालेका थियौँ। यसलाई इक्वेसन 4 भनेका थियौँ। इक्वेसन 5मा के निकाल्यौँ हामीले? So y plus delta y अनि equals to 1 by 1 minus b a plus I plus delta I, हामीले यो निकालेका थियौँ इक्वेसन भीमा। अब के गर्ने त? सब्ट्र्याक्टिङ इक्वेसन 4 फ्रम कहाँबाट? 5बाट। यो 5 इक्वेसन 5बाट इक्वेसन 4 घटाउँदाखेरि के हुन्छ त? सो योबाट यो घटाउँदाखेरि यो वाइ वाइ क्यान्सल भयो। अब यो is equal to भन्दा यतापट्टि लेफ्ट साइडको पार्टमा के बाँकी रह्यो? सो डेल्टा वाइ मात्रै रह्यो। We get के गर्दा यो इक्वल्स भन्दा यता लेफ्ट साइडको पार्टमा वाइ र वाइ क्यान्सल भयो, मिल्ने मिल्ने क्यान्सल गर्ने, बाँकी रहेको लेख्ने हो। सो यतापट्टि डेल्टा वाइ बाँकी रह्यो इक्वल्स टु, अब यो 1 अपन 1 माइनस बी त यो दुइटैको हो भनेर बुझ्नुहोस्, ए को पनि हो यो 1 अपन 1 माइनस बी अनि आई को पनि हो 1 upon 1 minus b। So यहाँको ए को 1 अपन बी र ए को 1 upon 1 minus b, यो र यो क्यान्सल हुँदा, यो र यो पनि क्यान्सल हुँदा यहाँ बाँकी रह्यो के त भन्दाखेरि 1 बाई 1 माइनस बी अनि डेल्टा I बाँकी रह्यो हो। सो यो किनभने यो 1 माइनस बी त यो सबैको हो नि त, यो तिनटैको हो नि त हैन। ए र आई को 1 माइनस बी चाहिँ माथिकोसँग बराबर सेम भएकोले काटियो। अब बाँकी के रह्यो त? 1 माइनस बी डेल्टा I बाँकी रह्यो। और अब यहाँनिर यो डेल्टा आईलाई यतापट्टि ल्याइदिने। So delta y upon delta I equals to 1 by 1 minus b। So very simple, let's say यो मल्टिप्लायरलाई सानो केले जनाउने हो भने यो भनेको 1 हैन, डेल्टा I delta Y भनेको डेल्टा I हो equals to 1 by 1 minus b। यो नै मल्टिप्लायर हो। यो चाहिँ के हो त? सो यो चाहिँ मल्टिप्लायर हो।
यो भनेको के हो? यो भनेको के हो भने यदि इन्भेस्टमेन्टमा सर्टेन अमाउन्टले चेन्ज गर्यो भने, बढायो भने इन्कममा कतिले बढ्छ त? यो 1 by 1 minus B बराबरले बढ्छ। सो 1 by 1 minus B भनेको यसलाई अलिकति अर्को तरिकाले लेख्दा के पनि हुन्छ भने 1 माइनस बी भनेको त so 1 by 1 minus B भनेको मार्जिनल, यो चाहिँ एमपिएस हो, मार्जिनल प्रोपेन्सिटी टु सेभ पनि हो भनेर बुझ्नुपर्छ। सो एमपिएस लेख्न पनि सकिन्छ, हैन। सो यो दुइटै एउटै हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने 1 by 1 minus B भन्नु र 1 बाई एमपिएस भन्नु एउटै हो। यसैलाई मल्टिप्लायर भनिन्छ। यसलाई चाहिँ सिम्पली इन्भेस्टमेन्ट मल्टिप्लायर भनेर बुझिन्छ। यो टु सेक्टर्स इकोनोमीको केसमा यो निकालेको। अब सबै प्रोसेस त्यही हो, सेम सेम प्रोसेस गरेर तपाईँहरूले थ्री सेक्टर्स फोर सेक्टर्सको पनि निकाल्न सक्नुहुन्छ, तर आवश्यक पर्दैन, तपाईँहरूले गर्नु पर्दैन। यो टु सेक्टर्सको मात्रै निकाल्न सक्नुभयो भने इनफ हुन्छ, ठिक छ। सो now यहाँनिर हेर्नुहोस्, हामीले के गरेका थियौँ त भन्दाखेरि टु सेक्टर्सको अहिले हामीले मल्टिप्लायर निकालेर देखायौँ। थ्री सेक्टर्सको पनि आउने त्यही हो। सो टु सेक्टर्सको मल्टिप्लायर, इन्भेस्टमेन्ट मल्टिप्लायर कसरी आउँदो रहेछ त? सो इन्भेस्टमेन्ट मल्टिप्लायर के भनेर भन्नुहोस् होइन, सानो के अथवा delta Y upon delta I हुँदो रहेछ। इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको यो भनेको 1 by 1 minus B हो रहेछ टु सेक्टर्स इकोनोमीमा। थ्री सेक्टर्समा पनि त्यस्तै आउँछ, फोर सेक्टर्समा पनि त्यस्तै आउँछ। यो चाहिँ फोर सेक्टर्स हो है। सो फोर सेक्टर्समा पनि त्यस्तै आउँछ, तर हामीले त्यहाँ फङ्सनहरू जोड्दै गयौँ भने अब अलिकति फरक आउन सक्छ, फङ्सनहरू जोड्दै गयौँ भने है त। अब तपाईँहरूलाई कहिलेकाहीँ लेट्स चाहिँ थ्री सेक्टर्समा कस्तो हुन्छ त, थ्री सेक्टर्समा कस्तो हुन्छ त इन्भेस्टमेन्ट मल्टिप्लायर भनेर एकचोटि हेरौँ। Three sectors economy. So in three sector economy अब इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको के हो भन्ने त डेफिनेसन अघि मैले भनिसकेँ, त्यही लेख्नुहुन्छ जुनसुकै सेक्टरको भए पनि। एग्रिगेट डिमान्ड इक्वल्स टु के आउँछ? C plus I plus G हुँदो रहेछ। एग्रिगेट सप्लाई के हुन्छ? सो एग्रिगेट सप्लाई भनेको वाइ हो रहेछ। अब इक्विलिब्रियमको लागि के हुन्छ? So aggregate supply equals to aggregate demand हुन्छ। That means Y equals to C plus I plus G हो रहेछ। अब यहाँनिर यसलाई हामीले इक्वेसन 1 मान्छौँ। So here C equals to A plus B Y D हो रहेछ। यो भनेको A plus B Y minus T हो रहेछ, हैन? अथवा यसलाई सी इक्वल्स टु के लेख्न सकिँदो रहेछ? A plus BY minus BT भनेर लेख्न सकिँदो रहेछ। लेट्स चाहिँ यहाँ हामीले गभर्मेन्ट ट्रान्सफर राखेका छैनौँ, यहाँ गभर्मेन्ट ट्रान्सफर पेमेन्ट राखेका छैनौँ। यदि गभर्मेन्ट ट्रान्सफर पेमेन्ट राख्ने हो भने यहाँनिर अर्को हुन्छ, कस्तो हुन्छ त? प्लस जिटी भनेर आउँदो रहेछ। अब जे जे थपे पनि एउटै हो, प्रोसेस चाहिँ सबै एउटै हो। अब यहाँ के गर्नुहुन्छ त? अनि प्लस बी जिटी भनेर राख्नुहुन्छ। यो के हो त? सी भयो, आई त आई छँदैछ, जीको जी छँदैछ। सो यसलाई चाहिँ यहाँ सब्सटिच्युट गर्दा के आउँदो रहेछ? हामीले आई भनेको आई नै रहेछ, हैन? अनि जी भनेको जी नै रहेछ। सो यसलाई हामीले इक्वेसन 2 मानेका थियौँ, यसलाई हामीले इक्वेसन 3 मानेका थियौँ, यसलाई हामीले इक्वेसन 4 मानेका थियौँ। सो 2 3 4 इक्वेसन चाहिँ 1 मा राख्दाखेरि है त, सब्सटिच्युटिङ हैन, सो सब प्रोसेस सेम हो, तपाईँहरूले लेख्न सक्नुहुन्छ। सब्सटिच्युट गर्दा के आउँछ त? अब y equals to So y equals to C को ठाउँमा यो सबै राख्ने हो, a plus b y minus bt plus b gt plus, अब आई को ठाउँमा आई नै राख्ने, प्लस जी को ठाउँमा जी नै राख्ने। सो यो चाहिँ y हो रहेछ। अब y लाई एक साइड पार्ने हैन। सो y लाई एक साइड पार्दा के आउँछ त? Y minus b y आउँदो रहेछ। सो अरू बाँकी same a minus bt plus b gt plus I plus g हो रहेछ। अथवा सो यहाँ y common लिएपछि 1 माइनस b y common लिएपछि यस्तो हुँदो रहेछ। अनि यताको सेम सार्नु पर्ने रहेछ। हामीले यही गर्दै आएका छौँ। सो योमा गाह्रो भएन। अब के भयो त? Let's see, यसलाई चाहिँ सल्भ गर्दाखेरि or y equals to 1 by 1 minus b a minus bt plus bgt plus I plus g यो हो रहेछ। अब सो सिम्पल, यो सिम्पल रहेछ हैन। अब हामीले सिम्पली के गर्छौँ, यो चाहिँ इक्वेसन कति हो त? सो 4 भएको छ, यो इक्वेसन 5 भन्छौँ। यो नै नेसनल, यो चाहिँ national income, equilibrium level of national income हो रहेछ। अब के भन्छौँ त? Let us suppose that भनेर भन्छौँ अघि जस्तै। So let us suppose that investment कतिले बढ्छ, इन्भेस्टमेन्ट कतिले बढ्छ भन्दाखेरि increases by delta I हैन। सो हैन, अब नेसनल इन्कम कतिले बढ्छ त? So will increase by delta Y. So हामीले अघि यही गरेका थियौँ। Then equation यो 5लाई equation V can be rewritten, फेरि लेख्दा कस्तो हुन सक्छ त? फेरि पुनः लेख्दाखेरि सो y को ठाउँमा प्लस डेल्टा y गरिदिने, अरू सबै सेम सारिदिने, यो i को ठाउँमा डेल्टा I गरिदिने हो। 1 upon 1 minus b, so a minus bt plus b gt plus I plus delta I plus g। ल यस्तो हुँदो रहेछ हैन। यो आईमा डेल्टा I हामीले थपेका रहेछौँ। सो यसलाई चाहिँ हामीले इक्वेसन के भन्छौँ त? इक्वेसन VI 6 भन्छौँ। अब के गर्ने हो? इक्वेसन 6बाट इक्वेसन 5 घटाउने हो, सब्ट्र्याक्टिङ घटाउने हो है त। So subtracting equation 5 from 4 6। So 6बाट 5 घटाउँदा के हुन्छ त? हामीले के पाउँछौँ भने यो घटाउँदाखेरि सो y y cancel हुन्छ, यहाँ डेल्टा y आउँछ, अरू यताको सबै क्यान्सल हुन्छ, मात्रै 1 बाई 1 माइनस b रहन्छ अनि डेल्टा I रहन्छ, अरू मिल्ने मिल्ने सबै क्यान्सल हुन्छ। त्यस पछाडि यो डेल्टा आईलाई यता लेफ्ट साइडमा ल्याउँदाखेरि so delta y upon delta I equals to 1 by 1 minus b। यो नै के हो रहेछ त? मल्टिप्लायर हो रहेछ। This is multiplier. यो के हो रहेछ? मल्टिप्लायर हो रहेछ। के मल्टिप्लायर?
Investment multiplier. So कतिवटा सेक्टर्समा? थ्रीवटा सेक्टर्समा, थ्री सेक्टर्स इकोनोमीमा यो नै इन्भेस्टमेन्ट मल्टिप्लायर हो रहेछ। यसको मतलब के हो त? इन्भेस्टमेन्ट सर्टेन अमाउन्टले चेन्ज भयो भने इन्कम चाहिँ यतिले चेन्ज आउँछ भन्न खोजेको। सो अरू सबै त यहाँ नम्बरै हो, यो बी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो। सो इन्भेस्टमेन्ट बढ्यो भने इन्कम कतिले बढ्छ त? यो 1 अपन 1 बाई बीले बढ्छ। फर इक्जाम्पल बीको भ्यालु कति रहेछ त? बीको भ्यालु 0.5 रहेछ भने 2 टाइमले इन्कम बढ्छ है त। बीको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। सो जहिले पनि इन्भेस्टमेन्ट मल्टिप्लायर केमा डिपेन्ड हुँदो रहेछ त? बीको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। बीको भ्यालु 0.2 भइदियो भने कति हुन्छ हेर्नुहोस् त। 1 माइनस 0.2 भनेको 0.8 हो। सो 0.8ले 1लाई डिभाइड गर्दा 1.25 हुन्छ होला, होइन? अनि यो बीको भ्यालु 0.5 बनाइदियो भने कति हुन्छ त? सो 1 माइनस 0.5 भनेको 0.5 हुन्छ तल, अनि 1लाई डिभाइड गर्दा 2 हुन्छ। सो बीको भ्यालु बढ्यो भने मल्टिप्लायर यो होइन, यो मल्टिप्लायर चाहिँ बेसिकल्ली इन्कम त्यति नै धेरै गुणाले बढ्छ भनेर बुझ्नु पर्दो रहेछ। सो बेसिकल्ली इन्भेस्टमेन्ट मल्टिप्लायर केमा डिपेन्ड हुँदो रहेछ त? यो बीको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। बीको भ्यालु बढ्यो भने मल्टिप्लायर बढ्छ, घट्यो भने घट्दो रहेछ। Now so यो कन्सेप्ट क्लियर भयो होला, ठिक छ। अघिको हाम्रो टु सेक्टर्स इकोनोमीमा थियो, यो थ्री सेक्टर्स हो। फोर सेक्टर्समा नि हामीले यसरी नै गरेर निकाल्न सक्छौँ, तर तपाईँहरूले त्यसमा जानु परेन। यो चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर भयो। अब मल्टिप्लायरमा लिकेज के हो भनेर भन्ने खोजेको छ यहाँ। सो लिकेज भनेको चाहिँ बेसिकल्ली त्यो सिस्टमभन्दा बाहिर निस्किनु भनेर बुझिन्छ। जस्तो टु सेक्टर्स इकोनोमीमा हाउस होल्ड छ, अर्को बिजनेस सेक्टर्स छ। सो बिजनेस सेक्टर्सले 10,000 पैसा यहाँ दिन्छ, त्यही 10,000 पैसा घुमेर यता आउँछ। फेरि 10,000भन्दा कहीँ हाउस होल्ड सेक्टर्सले नि के गर्दैन त? होल्ड गर्दैन पैसा, बिजनेस सेक्टर्सले नि होल्ड गर्दैन, सेभिङ गर्दैन। जस्तो फर इक्जाम्पल यो हाउस होल्ड सेक्टर्सले पैसा के को पाएको त? लेबरहरू काम गरेर यहाँ हाउस होल्ड सेक्टरले लेबर सप्लाई गर्यो। सो लेबर सप्लाई गरिसके पछाडि त्यो लेबर गरे बापतको उनीहरूले मासिक स्यालेरी पाउँदा कति पाएछन् उनीहरूले? मानिलिउँ 10,000 पाएछन् अरे सबैले काम गर्दा। सो सबैले जना कतिजना छन् थाहा छैन, एनजना छन्, जतिजना छन् सबैले काम गर्दा 10,000 पाए। बिजनेस सेक्टर्सले कसलाई दियो? हाउस होल्ड सेक्टर्सलाई दियो 10,000। अब बिजनेस सेक्टरसँग कति छ पैसा? जिरो, सम्झिनुहोस् है त, ठिक छ। अब यो 10,000 रुपियाँ पैसा हाउस होल्ड सेक्टर्सले जुन प्राप्त गरेको छ, यो पैसा पनि उसले के गर्छ त? सो अब उसले गुड्स एन्ड सर्भिसेस किन्नु पर्यो। त्यो गुड्स एन्ड सर्भिसेस किन्नु भनेको यो बिजनेस सेक्टर्सले उत्पादन गरेको गुड्स एन्ड सर्भिसेस किन्नु पर्यो। सो हाउस होल्ड सेक्टर्सले त्यस्तो गुड्स एन्ड सर्भिसेस किन्दाखेरि पैसा कहाँ आयो त? यो 10,000 रुपियाँ पैसा चाहिँ अब फेरि बिजनेस सेक्टर्समा आउँछ। अब फेरि बिजनेस सेक्टर्सले स्यालेरीको रूपमा हाउस होल्डलाई दिन्छ 10,000, 10,000 फेरि हाउस होल्डले जेनरली गुड्स एन्ड सर्भिसेसको पेमेन्टको रूपमा फेरि हाउस होल्ड सेक्टर्सले बिजनेस सेक्टर्सलाई दिन्छ, त्यही 10,000 घुमिरहन्छ। 10,000भन्दा कम भयो भने लिकेज भयो भनेर बुझ्नुपर्छ। यो 10,000 अमाउन्ट घट्यो भने लिकेज भयो भनेर बुझ्नुपर्छ। यहाँ माथि हेर्नुहोस्, 10,000 चाहिँ कसरी घट्न सक्छ भन्दाखेरि लेट्स चाहिँ यो हाउस होल्ड सेक्टरले सेभिङ गरिदियो भने त बच्यो। अब के भयो त? पैसा गयो, यहाँ 10,000 गएको, यिनीहरूले 8,000 मात्रै यहाँ खर्च गरिदियो, 2,000 यताहरू सेभिङ गरिदियो भने त सो लिकेज भयो। अब यसरी यो घट्नु हुँदैन, यो घट्नु भनेको लिकेज हो। अनि एक्स्ट्रा थपिनु भनेको चाहिँ इन्जेक्सन हो। 10,000मा 2,000 बिजनेस सेक्टर्सले थप्यो भने अब इन्जेक्सन हो, त्यो इन्जेक्सन पनि हुँदैन भनेर भन्छ अहिलेलाई चाहिँ। Now so very simply leakage भनेको के हो रहेछ त? यो सिस्टमबाट केही पैसा गायब भयो, झिकियो, विथड्र गरियो भने त्यसलाई लिकेज भनिन्छ। अब त्यो अघिको मल्टिप्लायरको भ्यालु चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त? मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, एमपिसीमा डिपेन्ड हुँदो रहेछ। जति एमपिसी बढ्दै जान्छ त्यति मल्टिप्लायरको भ्यालु बढ्दै जान्छ। सो जति मल्टिप्लायर बढ्छ त्यो इन्भेस्टमेन्टको त्यति नै धेरै गुणाले चाहिँ त्यति नै टाइम्स चाहिँ के बढेर जान्छ त? इन्कम बढेर जाँदो रहेछ।
यदि मल्टिप्लायरको भ्यालु 2 आयो भने 100 बिलियन इन्भेस्ट गरेको छ भने कति हुन्छ त? अब इन्कम चाहिँ 200, यो 100 इन्टु 2 भनेको 200 बिलियन इन्कम हुन्छ है त, इन्कम हुन्छ। यदि 500 बिलियन इन्भेस्टमेन्ट गरेको छ भने यो त इन्भेस्टमेन्ट हो, सो इन्टु 2 गर्दा मल्टिप्लायरको भ्यालु 2 छ भने अब 1000 बिलियन चाहिँ इन्भेस्ट के हुन्छ त? इन्कम हुन्छ। यो चाहिँ इन्कम हो, यता चाहिँ इन्भेस्टमेन्ट हो, त्यो कुरा जनाउँदो रहेछ। सो भेरी सिम्पल हैन। भनेको मतलब मल्टिप्लायरले के जनाउँदो रहेछ त भन्दाखेरि कति टाइम्स सुरुको इनिसियल इन्भेस्टमेन्ट बढेर इन्कम हुन्छ, कति टाइम्स बढ्छ हैन। सो फर इक्जाम्पल 100 बिलियन लगानी गरेको सुरुमा, अनि यो चाहिँ इन्भेस्टमेन्ट भयो, अनि त्यस पछाडि मल्टिप्लायरको भ्यालु let's say so 2.5 छ अरे, यो मल्टिप्लायरको भ्यालु स्मल के भने अब तपाईँको इन्कम कतिले बढ्छ त? सो 100 इन्टु 2.5 इन्कम चाहिँ, सो डेल्टा इन्कम कतिले बढ्यो त? यो र यो मल्टिप्लाई गर्दा सो अब 250 भयो, 250 चाहिँ इन्कम भयो है त। यसरी चाहिँ मेजर हुँदो रहेछ मल्टिप्लायर। अब लिकेजेस भनेको मैले भनिहालेँ, यो कन्सेप्ट बुझ्नुभयो। लिकेजेस कसरी हुन्छ त, के केबाट हुन्छ त? एउटा सेभिङ गरिदियो भने लिकेजेस हुन्छ हैन। सो यो हाउस होल्ड सेक्टरले सेभिङ गरिदियो भने अनि अथवा बिजनेस सेक्टर्सले पनि सेभिङ गर्यो भने त पैसा यता जाँदैन, सर्कुलेसन हुँदैन, सो पैसा घट्छ। एउटा सेभिङ भयो भने लिकेजेस हुँदो रहेछ। अर्को पेइङ डेट्स, यो बिजनेस सेक्टर्समा पैसा आएको थियो, यसले अर्काको लोन लिएको थियो, लोन तिर्दियो, तर यो सिस्टमभन्दा बाहिरको अर्को सिस्टमलाई चाहिँ लोन तिर्यो, मानिलिउँ अर्को इकोनोमीबाट अथवा अर्को गभर्मेन्टबाट अथवा अर्को बाह्य देशबाट के लिएको थियो त? लोन लिएको थियो होला। सो लोन तिर्दियो भने त यहाँबाट 10,000 आएको, 2,000 लोन तिर्दियो भने अब 8,000 मात्रै जाने भयो। सो भनेको सिस्टमबाट पैसा घट्यो, घट्यो भने भनेको मतलब के हुँदो रहेछ त? एउटा यसरी लोन तिर्यो भने पनि लिकेज हुँदो रहेछ। सो अर्को हाउस होल्ड सेक्टर्सले यी कोठामै राख्यो, दराजमा राख्यो, ऱ्याकमा राख्यो अथवा खुत्रुकेमा राख्यो, चेपेर राख्यो, सिरानी मुनि राख्यो, यहाँबाट गएको पैसा सबै खर्च गरेन, चेपेर राख्यो, जसलाई हामीले holding of idle cash balance भनेर भन्छौँ। सो त्यसो गर्यो भने पनि अब चाहिँ लिकेज भयो भनेर बुझ्नुपर्छ। इम्पोर्ट्स भयो भने के हुन्छ? सो इकोनोमीबाट पैसा, अहिले त यहाँ मैले टु सेक्टर्स मात्रै देखाएको छु, फोर सेक्टर्स हामीले जेनरली बुझ्नुपर्छ। बाहिर गयो भने त यो सिस्टमबाट बाहिर गयो नि त पैसा, सो लिकेज भयो है त। इम्पोर्ट गर्दा बाहिर जान्छ पैसा, लिकेज भयो। ट्याक्स लगाउँदा सरकारमा जान्छ पैसा, गभर्मेन्टमा जान्छ पैसा होइन, ट्याक्स मार्फत जान्छ, त्यसले पनि सेन्ट्रल ब्याङ्कमा जान्छ, सिस्टममा जान्छ पैसा। सो मल्टिप्लायरलाई यसले पनि इफेक्ट गर्ने हुनाले यो पनि के हो त? अर्को लिकेजेस हो। अर्को इन्फ्लेसनले पनि लिकेज हुन्छ, इन्फ्लेसनले प्राइसमा चेन्जेस ल्याइदिन्छ, सो त्यसले पनि लिकेज हुने गर्दछ है त। ओके, सो एउटा लिकेज सम्बन्धी इक्जाम्पल हेरौँ। जस्तो for example suppose two sectors economy छ, टु सेक्टर्स इकोनोमीमा हामीसँग कन्जम्सन फङ्सन यति छ, सी इक्वल्स टु कति छ? C equals to 100 plus 0.75 Y छ। अब अटोनोमस इन्भेस्टमेन्ट कति छ? I equals to 200 crore छ है त। सो यसमा नेसनल इन्कम क्यालकुलेट गर्नु पर्यो भनेको छ, अनि कोएफिसिएन्ट अफ मल्टिप्लायर क्यालकुलेट गर्नु पर्यो भनेको छ, अनि by how much national income will increase if investment increase by 25 crores भनेको छ। सो सिम्पली हामीले अघि के निकालेका छौँ त? यो आई हो, यो सी हो होइन। जेनरली हामीले कन्सेप्ट के बुझेका छौँ भने टु सेक्टर्स इकोनोमीमा नेसनल इन्कम भनेको के हो त? सो why equals to के हो त? सी प्लस I हो होइन, for equilibrium. So Y equals to C plus I हो। वाइको ठाउँमा वाइ नै राख्ने हो, सीको ठाउँमा सो 100 प्लस 0.75 Y राख्ने हो, प्लस अनि यो आईको ठाउँमा 200 राख्ने हो। सो यो गर्दा वाइ यतापट्टि ल्याउँदा कति हुन्छ त? Y minus 0.75 Y equals to 200 plus 100 300 हुन्छ। यो क्रोर्समा छ। Or so 0.25 Y equals to 300 crores. So Y equals to 300 divide by 0.25. So यो कति आउँछ त? सो 1200 आउँछ होइन। सो 1200 क्रोर्स भनेर बुझ्नुहोस् ल। सो 1200 करोड आयो। यो इन्कम, नेसनल इन्कम क्यालकुलेट होइन, इक्विलिब्रियम नेसनल इन्कम भनेको छ। सो 1200 क्रोर्स आयो। यति नै हो गर्ने। अब कोफिसिएन्ट अफ मल्टिप्लायर निकाल्नुहोस् भनेको छ। So coefficient of multiplier भनेको के हो त? 1 by 1 minus B हो रहेछ, अघि हामीले बुझेका छौँ। सो यहाँ 1 त 1 छँदैछ, 1 माइनस बी भनेको ठाउँमा कति राख्ने हो? बीको ठाउँमा यो भ्यालु सही, यो त यो हो नि त, यो ए हो, यो बी हो। So 0.75. So 1 upon कति भयो त? 1 upon 0.25. So 1 upon 0.25 भनेको कति हो? 1 बाई 0.25 भनेको 4 हो। सो मनी मल्टिप्लायरको भ्यालु कति आयो त? 4 आयो। यो ए नम्बरको हो रहेछ, यो चाहिँ बी नम्बरको हो रहेछ। सो मनी मल्टिप्लायर कति निकाल्ने त? 4 निस्क्यो। By how much national income will increase if investment increases by 25 crore? So यो इन्भेस्टमेन्टमा 25 करोडले बढ्यो भने है त, इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट जति छ 200 छ, त्यो 200मा प्लस 25 भयो भने अब इन्कम कतिले बढ्छ भनेर निकाल्नु पर्नेछ। सो let's see, यो निकाल्नलाई यतापट्टि हेरौँ। अब सीको ठाउँमा सी नै हो, सीको ठाउँमा त्यही राख्ने हो 100, सो प्लस 0.75 वाई नै हो। अब आईको ठाउँमा चाहिँ 200 प्लस 25 भनेको 225 क्रोर्स है त। सो 225 क्रोर्स आई भयो। अब बाँकी सबै प्रोसेस सेम हो। सो सेम प्रोसेस गरेर निकाल्ने, निकाल्दा कस्तो आउँछ त? So for equilibrium, let's say for होइन, सो फर इक्विलिब्रियम यहाँ देखिएन होला, फर इक्विलिब्रियम के हुँदो रहेछ त? So Y equals to C plus I हुँदो रहेछ। सेम प्रोसेस यसरी गर्दै गएर तपाईँले निकाल्नुहोस् त। ल निकाल्नुहोस् कति आउँछ। सो सीको ठाउँमा कति राख्नुहुन्छ त? सीको ठाउँमा चाहिँ 100 प्लस 0.75 वाई राख्नुहुन्छ अनि आईको ठाउँमा प्लस 225। अब यो वाइलाई एक साइडमा ल्याउनुहुन्छ। सो वाइलाई एक साइडमा ल्याएपछि Y minus 0.75 Y equals to so 100 plus 225 जोड्दाखेरि 325। सो के भयो त? अब यो वाइबाट कमन लिएपछि, यो वाइबाट यो घटाएपछि सो 0.25 Y equals to 325 हुन्छ। So Y equals to 325 divide by 0.25, Y equals to के आउनुहोस् त? 1300 आउँदो रहेछ। सो अब यहाँ के भन्छ, इन्कम इन्भेस्टमेन्ट चाहिँ 25 करोडले बढ्यो भने, इन्भेस्टमेन्ट 25 करोडले बढ्यो भने 25को 4 टाइम्स भनेको कति हो त? सो 100 हो। अब इन्कम चाहिँ कतिले बढ्नु पर्यो त? तपाईँलाई थाहा हुनुपर्छ इन्कम कति छ अघि आएको। सो अघि आएको इन्कम चाहिँ 1200 करोड छ होइन, 1200 करोड छ। सो 1200 करोड्समा अब 25 crores थपिदियो भने, लगानी गर्यो भने कतिले बढ्छ त? त्यो 4 टाइम्सले बढ्छ। सो 25 क्रोर्सको 4 टाइम्स भनेको 100ले बढ्यो। सो 1200 थियो भने अब कतिले हुने रहेछ त? अब 1300 हुने रहेछ। सो यो 1200बाट 1300 जुन बढेको छ, 100 करोड बढेको छ, त्यो के कारणले बढ्यो त? सो 25 क्रोर्स लगानी गरेको थियो, त्यसको 4 टाइम्स चाहिँ मल्टिप्लायर भएर 1300 भयो। सो अब मल्टिप्लायरले कसरी काम गर्छ, कसरी मल्टिप्लायरले काम गर्छ त्यो हेरौँ है त। मल्टिप्लायरले कसरी काम गर्छ। So working principle of multiplier कसरी काम गर्छ हामीलाई के थाहा छ? सो मल्टिप्लायर भनेको के हो रहेछ त? मल्टिप्लायर भनेको सो 1 by 1 minus B हो रहेछ। 1 by 1 minus B भनेको यसलाई चाहिँ हामीले 1 upon 1 by MPS पनि भन्न सकिँदो रहेछ है त। सो मनी मल्टिप्लायरमा हैन यो हो रहेछ, मल्टिप्लायर भनेको यो हो रहेछ, हामीले त्यो बुझ्यौँ। अब सिम्पली यो 1 माइनस बी जुन भनेको थियौँ, यो बी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो रहेछ हैन। र हामीलाई अर्को कुरा के थाहा छ भने so MPC plus MPS equals to 1 हुँदो रहेछ भन्ने पनि थाहा छ। सो यो एमपिएस हैन अथवा यो एमपिएस इक्वल्स टु के हुँदो रहेछ त? MPS equals to 1 minus MPC हो। सो यो 1 भनेको त 1 भइहाल्यो, एमपिसीको ठाउँमा बी लेख्न सक्यो नि। सो 1 माइनस बी भनेको चाहिँ के हो रहेछ त? एमपिएस हो रहेछ। त्यही भएर मैले त्यहाँ लेखेको 1 बाई माइनस बी भनेको एमपिएस हो भनेर बुझ्न सकिन्छ। ठिक छ। अब मानौ सुरुमा कति लगानी गरेको छ? मानौ 100 बिलियन लगानी गरियो, सरी 100 मिलियन सुरुमा लगानी गरिएको छ र मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम अर्थात् बीको भ्यालु कति छ त? 0.75 छ। अब कसरी चाहिँ यो बढ्दै जान्छ त? अघि हामीले भन्यौँ जस्तो 100 मिलियन लगानी गरेको छ भने यो बढेर 500 मिलियन हुन्छ भनेर भनेका छौँ। कसरी बढ्छ त? त्यो प्रोसेस देखाउनु पर्यो नि त। त्यही प्रोसेस अब हामी बुझ्न गइरहेका छौँ। 100 मिलियन लगानी गर्यो भने बढेर हैन, यदि मल्टिप्लायरको भ्यालु 4 छ भने 4 टाइम बढेर 400 हुँदो रहेछ। मल्टिप्लायरको भ्यालु 5 छ भने 5 टाइम बढेर यो 500 हुँदो रहेछ। मल्टिप्लायरको भ्यालु 6 छ भने 6 टाइम बढेर यो 600 हुँदो रहेछ। 100 मिलियन इन्भेस्टमेन्ट गरेको 6 टाइम्स बढेर 600 चाहिँ मिलियन इन्कम भयो। यो चाहिँ इन्कम हुँदो रहेछ। त्यही भएर यो कति मल्टिप्लायरको भ्यालु कति छ भन्ने कुराले चेन्ज गर्दो रहेछ। अब अहिलेलाई हामीले यहाँ के बुझ्नुहोस्, 100 मिलियन लगानी गरेको छ, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम बीको भ्यालु चाहिँ 0.75 छ। अघि हामीले के भनेको थियौँ, यो मल्टिप्लायर चाहिँ बीले डिटरमाइन गर्छ है, बीको भ्यालुले डिटरमाइन गर्छ है भनेका थियौँ। सो let's see कस्तो हुँदो रहेछ। यहाँनिर टेबल छ, यो टेबलमा यो टाइम पिरियड, यो टाइम चाहिँ 2000 let's say 15, 2016, 2017, 2018, 19, 20 जे पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँले यसलाई चाहिँ मन्थली पनि लिन सक्नुहुन्छ, जसरी पनि लिन सक्नुहुन्छ। सुरुमा कतिचोटि के गरेको, एकपटक इन्भेस्टमेन्ट गरेको हैन, जो पहिला इन्भेस्टमेन्ट थियो त्यसमा थप इन्भेस्टमेन्ट कति गरियो त? 100 मिलियन इन्भेस्टमेन्ट गरियो। सो 100 मिलियन इन्भेस्टमेन्ट गर्यो, 100 मिलियन इन्भेस्टमेन्ट गर्यो, जसलाई डेल्टा I भनेर बुझिन्छ। 100 मिलियन इन्भेस्टमेन्ट गर्यो। सो 100 मिलियन इन्भेस्टमेन्ट गरिसके पछाडि अब इन्भेस्टमेन्ट चाहिँ कतिले बढ्यो त इकोनोमीमा, इन्कम कतिले बढ्यो त? नेसनल इन्कम 100 मिलियनले नै बढ्यो। त्यो सुरुकै पिरियडमा चाहिँ, कुन पिरियडमा? T1 पिरियडमा, त्यही वर्ष चाहिँ हैन जतिले इन्भेस्टमेन्ट गरेको छ त्यतिले नै इन्कम बढ्छ त्यो वर्ष चाहिँ। अब जतिले इन्कम बढेको छ त्यो सबै के हुन्छ त? खर्च हुन्छ त? हुँदैन। यो चाहिँ कन्जम्सन हो।
कतिले खर्च हुन्छ त भन्दा B equals to 0.75 छ। सो जति इन्कम बढ्छ त्यसको 75% चाहिँ ले चाहिँ यो बढ्छ, कन्जम्सन बढ्छ। सो यो भनेको के हो त? डेल्टा सी भनेको B into B times delta Y हो। अब यहाँ बीको भ्यालु कति छ? 0.7 टाइम्स छ। सो why कति छ? 100 छ। यसरी बुझ्नुहोस्। अब यो 100 हैन, इन्कम बढ्यो भने कति कन्जम्सन हुँदो रहेछ त? सो 100को 0.75 मल्टिप्लाई गर्नुहोस्। यो डेल्टा why भनेको 100 हो। अब यो 0.75लाई मल्टिप्लाई गर्दा 75ले बढ्दो रहेछ, ठिक छ। सो कन्जम्सन 75ले बढ्यो। अब बाँकी कति 25 चाहिँ कता गयो त? त्यो 25 चाहिँ सेभिङ भएको छ भनेर बुझ्नुहोस्। Let's say जब कन्जम्सन अर्को यो सेकेन्ड पिरियडमा कन्जम्सन कति भयो त? सेकेन्ड इयरमा 75 कन्जम्सन भयो। सो इन्कम let's say त्यही बराबरको बढ्यो। अब नेक्स्ट पिरियडमा T3मा अर्को वर्ष जुन 75 कन्जम्सन इन्कम भएको छ, मतलब यो 75को जुन इन्कम भएको छ हैन, सो 75 मध्येको फेरि कतिले त 0.75, फेरि पनि यो 75 इन्टु 0.75 मल्टिप्लाई गर्दा यहाँ चाहिँ कतिले यो 75लाई कसले मल्टिप्लाई गर्ने? 0.75ले मल्टिप्लाई गर्ने। सो यो र यो मल्टिप्लाई गर्दा 56.25 आयो। सो यो चाहिँ कन्जम्सन हुँदो रहेछ। अब यो कन्जम्सन फेरि इन्कम हुन्छ। अब यो 56.25को फेरि 75 कन्जम्सन, 75% कन्जम्सन गर्दा अथवा 0.75 कन्जम्सन गर्दा कति हुने रहेछ त? फेरि यसको कन्जम्सन गर्दा 42.18 आउँदो रहेछ। अब यतिले नै 42.18ले नै के बढ्यो त? सो यहाँ चाहिँ अब इन्कम बढेको छ। नाउ यति इन्कम बढिसकेपछि फेरि कन्जम्सन हेर्नुहोस्, एकचोटि मात्रै लगानी गरेको है त, एकचोटि 100 मिलियन गरेको। अब कसरी काम गर्दैछ इन्कम र कन्जम्सन बिचमा भनेर बुझ्न खोजेको। सो त्यसको फेरि कति पर्सेन्ट त? 75% चाहिँ कन्जम्सनमा आउँछ अरे। कति भयो त? त्यो 31.64% भयो। सो यो फेरि त्यतिले नै इन्कम बढ्छ, त्यसको फेरि 75%ले यता आउँछ। यो हुँदै हुँदै सो प्रोसेस हुँदै हुँदै जाँदो रहेछ। यो प्रोसेस हुँदै गइसके पछाडि कन्जम्सन कतिले बढ्यो? 40.05 होइन, क्रोडहरूमा क्रोड्सले बढ्यो कन्जम्सनमा है त। यहाँनिर बाँकी रह्यो, यति रह्यो। सो यो चाहिँ अप टु एन्ड पिरियडमा है त, होइन, यो चाहिँ प्रोसेस गर्दै जाँदाखेरि यतापट्टि कति छ त? सो 40.05 रहेको छ। नाउ यसको मतलब के हो त भन्दाखेरि सो कसरी काम गर्छ त? 100 मिलियन चाहिँ 0.75 बीको भ्यालु छ भने कति टाइम बढ्नुपर्ने भयो त? So simply 1 by 1 minus 0.75 भनेको 1 बाई कति भयो त? 0.25 भनेको 4 आउँदो रहेछ। सो 400 चाहिँ मिलियन बढेर 400 मिलियन चाहिँ आउँदो रहेछ है त। सो टोटल इन्कम 400 मिलियन हुँदो रहेछ, ठिक छ। किनभने यो मल्टिप्लायर चाहिँ 4 हो रहेछ। सो 100 मिलियन 400 कसरी पुग्यो भन्ने कुरा यहाँबाट प्रोसेस यसरी देखिँदो रहेछ। यसलाई चाहिँ भन्छ वर्किङ प्रिन्सिपल अफ मल्टिप्लायर। कसरी 100 मिलियन लगानी गरेको 400 पुग्यो त, त्योभित्र कसरी चाहिँ प्रोसेस भयो, त्यो प्रोसेस देखाउने हो रहेछ। ल अब गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरमा जाउँ। Government expenditure multiplier. So government expenditure multiplier पनि सबै सेम हो। अघि हामीले त्यो इन्भेस्टमेन्ट मल्टिप्लायरमा डेल्टा I भनेको ठाउँमा अब डेल्टा जी गर्ने हो, बाँकी सबै सेम प्रोसेस हो। Let's see, हेर्नुहोस् है त। ल मैले गभर्मेन्ट सेक्टर्स भनेपछि गभर्मेन्ट मल्टिप्लायर भनेपछि यो 3 सेक्टर्सबाट हुन्छ भनेर बुझ्नु होला, 2 सेक्टर्समा हुँदैन। So government multiplier गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर यसलाई चाहिँ let's say GM भनेर भनौँ। कसरी निकाल्ने? जिएम भनेको के हो रहेछ त? मल्टिप्लायर भनेको सरकारले थोरै लगानी सर्टेन अमाउन्टले लगानी गर्दा इन्कममा कति चेन्ज आउँछ भन्ने कुरा नै हो रहेछ। सो गभर्मेन्टले होइन, let's say गभर्मेन्टले सर्टेन अमाउन्टले लगानी बढाउँदा, सरकारले लगानी होइन खर्च गर्दाखेरि गभर्मेन्टले एक्सपेन्डिचर बढायो भने इन्कम पनि बढ्छ, तर कति टाइम्सले बढ्छ त्यसलाई चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर भनेर बुझिन्छ होइन। सो सिम्पली यसलाई रेसियो एक्सप्लेन गर्दाखेरि delta Y upon delta G, अर्थात् इन्कममा गभर्मेन्ट एक्सपेन्डिचरमा आएको चेन्जले इन्कममा कति गुणा चेन्ज ल्याउँछ त्यसैलाई गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर भनिन्छ। यो लेख्न पनि सक्नुहुन्छ है त। अब म डेरिभेसन गरेर देखाउँछु। So government expenditure multiplier exactly हो चाहिँ के रहेछ भनेर हेरौँ है त। गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरमा सो त्यसको डेरिभेसन गर्नको लागि फेरि पनि हामी पहिला इक्विलिब्रियम नेसनल इन्कम निकाल्छौँ अनि अघिको जस्तै प्रोसेस गर्छौँ। In three sectors economy, three sector economy के हुन्छ त? Aggregate demand equals to so C plus I plus G हो रहेछ। Aggregate supply equals to Y हो रहेछ। फर इक्विलिब्रियम के हुन्छ त? For equilibrium Y equals to C plus I plus, okay म अझै एक स्टेप म स्किप गरेँ, म डिटेलमै गइदिन्छु। सो फर इक्विलिब्रियम के हुनुपर्दो रहेछ त? Aggregate supply equals to aggregate demand हुनुपर्दछ। That means Y equals to C plus I plus G हो रहेछ है। सो यसलाई इक्वेसन वाइ वान भनेर हामीले मान्दा रहेछौँ। सो यहाँ here C भनेको के हो त? ए प्लस बी वाई अब डी, यो थ्री सेक्टर्स भएकोले वाइडी रहेछ। यसमा हामीले यो वाइडीभित्र वाइ माइनस टी चाहिँ गर्छौँ नै कम्पलसरी। अब त्यसमा गभर्मेन्ट ट्रान्सफर चाहिँ नराख्दा पनि हुन्छ है त। सो अथवा यो भनेको ए प्लस बी अनि वाइ माइनस टी चाहिँ गर्नै पर्यो है त, यति चाहिँ गर्नै पर्यो। अनि गभर्मेन्ट ट्रान्सफर भनेर प्लस जिटी भनेर नराख्दा पनि हुन्छ, राख्नुभयो भने पनि हुन्छ। राख्नुभयो भने अलिक लामो एनालाइसिस बन्छ, अलिक इक्वेसन लामो बन्छ, राख्नु भएन भने अलिकति छरितो बन्छ। सो I suggest तपाईँहरूलाई इक्जाममा गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर के गर्नुहोस् त, डिराइभ गर्नुहोस् भनेर आयो भने यो नराखिदिनु होला। यदि राखेरै गर्नुहोस् भनेर आयो भने त राख्दा भइहाल्यो, नभए चाहिँ जेनरली राख्नु पर्दैन। सो यो त सी भएछ। अब आई भनेको यसलाई इक्वेसन हामीले अघि के भन्छौँ, यसलाई इक्वेसन 2 भन्छौँ। आई भनेको आई नै हो, यसलाई यो चाहिँ गिभन छ, यसलाई इक्वेसन 3 मान्छौँ। अनि जी भनेको जी नै हो, यसलाई इक्वेसन 4 मान्छौँ, यो पनि गिभन हो है त। सो 2 3 4 छ, तिनवटा इक्वेसन छ। नाउ अब यहाँनिर हेर्नुहोस् के गर्ने हो त, सब्सटिट्युटिङ गर्ने हो। सो सब्सटिट्युट गरौँ, substitute. So substituting equation 2 3 र 4 कहाँ in 1, equation 1 we get, हामीले के पाउँछौँ, सो y equals to c को ठाउँमा a plus b y minus t अनि plus I plus g. So अब यो ब्राकेट ओपन गरौँ, or y equals to a plus by minus bt plus I ओह, so BT plus I plus G नै हो रहेछ। अब हामीले के गर्छौँ त? सो y भएकोलाई एक साइडमा लान्छौँ, or so y minus by equals to a minus bt plus I plus g हो रहेछ। Or so y common लिन्छौँ, a minus bt plus I plus g, or यो y एक साइड पार्छौँ, so 1 by 1 minus b a minus bt plus I plus g। यसलाई इक्वेसन के मान्छौँ त? सो यहाँ 3 सम्म इक्वेसन छ, 4 सम्म इक्वेसन छ, यसलाई इक्वेसन 5 मान्छौँ। यो चाहिँ नेसनल इन्कम हैन। So national equilibrium level of national income derivation गर्ने मोडल हो रहेछ, यो मोडल हो रहेछ। अब यो मोडलमा के गर्छौँ भने अब यो जीमा चेन्ज गर्दा वाइमा के चेन्ज आउँछ भनेर हेर्ने हो। So let us suppose that government expenditure increases हैन। सो कतिले बढ्यो त? By delta G. Government अघि डेल्टा I भनेको ठाउँमा अब डेल्टा जी, बाँकी सबै प्रोसेस सेम हो है त। सो एउटै हो भनेर बुझ्नुहोस्। सो डेल्टा जीले बढ्यो, then national income कतिले बढ्छ त? So national income will increase by delta Y हैन। सो डेल्टा वाइले बढ्छ अभियसली हो। अब के गर्न सक्छौँ त? यसलाई चाहिँ यो इक्वेसनलाई रिरिटर्न लेख्न सक्छौँ। Equation 4, then equation 4 sorry 5, equation B can be rewritten as, एकचोटि कसरी लेख्न सकिन्छ त? So y plus delta y equals to 1 by 1 minus b, same सार्ने a plus also a minus bt plus I plus g plus. Now यहाँनिर हेर्नुहोस्, जीमा हामीले डेल्टा जी राखिदिने हो। अघि आईमा डेल्टा I राखिदिन्थ्यौँ भने अब जीमा चाहिँ डेल्टा जी, यता डेल्टा जीमा डेल्टा जी थपिएकाले यता वाइमा डेल्टा वाई थपियो भनेर बुझ्नुपर्छ। Now so यसलाई इक्वेसन कति मानौँ त? 6 मानौँ। अब के गर्ने हो त? इक्वेसन 6बाट इक्वेसन 5 घटाउँदा हामीले त्यही गर्छौँ होइन। सो इक्वेसन 6बाट इक्वेसन 5 घटाउँदा यो सबट्र्याक्टिङ हो है। Subtracting equation 5 from equation 6 we get, घटाएर हेरौँ के आउँछ। So delta Y equals to Y Y same same cancel हुन्छ, delta Y equals to 1 by 1 minus B अनि डेल्टा जी रहन्छ। सो डेल्टा जीलाई यतापट्टि ल्याइदिउँ, or delta Y upon delta G equals to 1 by 1 minus B हो। यही हो government expenditure multiplier. Or let's say GM भनेर अघि हामीले भनेका छौँ, GM equals to delta Y upon delta G equals to 1 by 1 minus B हुँदो रहेछ। यो चाहिँ के हो रहेछ त? सो गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर हो रहेछ। यो नै गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर हो। फेरि पनि अघि जसरी इन्टरप्रिटेसन गरेका थियौँ, जसरी एनालाइसिस गरेका थियौँ, गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर पनि केमा डिपेन्ड हुँदो रहेछ त? सो 1 बाई 1 माइनस बीमा नै डिपेन्ड हुँदो रहेछ। भनेको मतलब बीकै भ्यालुमा डिपेन्ड हुँदो रहेछ। जति धेरै बी भयो त्यति एक्सपेन्डिचर गभर्मेन्ट एक्सपेन्डिचर पनि बढेर, मल्टिप्लायर पनि बढेर जाँदो रहेछ। अर्थात् सो बी जति बढ्यो मल्टिप्लायर पनि त्यति धेरै हुँदो रहेछ। That means income पनि त्यति धेरै बढ्दो रहेछ। सो गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरले पनि ठ्याक्कै अघिको इन्भेस्टमेन्ट मल्टिप्लायरको जस्तै एनालाइसिस हो रहेछ, सबै प्रोसेस सेम हो रहेछ। ठिक छ, ओके। सो यो पनि कन्सेप्ट बुझ्नुभयो होला। अब ट्याक्स मल्टिप्लायर, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा विथ ट्याक्स फङ्सन भनेर भनेको छ। यो ट्याक्स फङ्सन राखेर गरी हेर्नुहोस् न एकचोटि के हुन्छ त। सो ट्याक्स फङ्सन राखेर गर्दाखेरि अब विथ ट्याक्स फङ्सन है त, विथ ट्याक्स फङ्सन म एउटा यो गरी हेर्छु। विथ ट्याक्स फङ्सन के हुन्छ भने एडी भनेको के भनेका छौँ? C plus I plus G भनेका छौँ। एग्रिगेट सप्लाई भनेको के भनेका छौँ? सो why भनेका छौँ। अनि फर इक्विलिब्रियम के भनेका छौँ? So for equilibrium AS equals to AD हुन्छ भनेका थियौँ। So Y equals to C plus I plus G हुन्छ भनेका छौँ, हैन? नाउ यसलाई इक्वेसन 1 मानेकै छौँ। So here C equals to A plus B Y D भनेका छौँ। यो भनेको so A plus B Y minus T हो भनेर बुझेका छौँ। Let's say government transfer payment हामीले गरेनौँ, युज गरेनौँ यो पटक पनि, तर यहाँ ट्याक्स फङ्सन राख्छौँ। So that means C equals to A plus B large bracket, so Y minus tax फङ्सनमा T zero plus small T Y, हामीले यही ट्याक्स फङ्सन युज गर्दै आएका छौँ, हैन? सो यही हेरौँ ल, यो ट्याक्स फङ्सन हो, यो why minus T, यो सबैले केलाई जनाउँछ? यो सबैले यो टीलाई जनाउँछ। सो यसलाई ब्राकेट ओपन गर्दा सी इक्वल्स टु के आयो त? A plus B BY minus B T naught minus B small T Y आयो हो। यो सी भयो, यसलाई इक्वेसन सो 2 मानौँ। अनि I equals to I छ, यसलाई इक्वेसन 3 मान्छौँ। So G equals to G given भनेका छौँ, यसलाई इक्वेसन 4 मान्छौँ। यो तिनटै इक्वेसन 1 मा राख्दाखेरि सो सब्स्टिट्युटिङ हैन, 2 3 4 1 मा राख्दा के आउँछ त? सो why equals to यो सबै राख्नुपर्छ, A plus B Y minus B T naught plus sorry minus B T Y plus I plus G, यो हो रहेछ। वाइ भएको पार्ट जति सबै कता ल्याउने, एक साइड पार्ने। So or Y minus BY plus BTY। यतापट्टि माइनस बिटिवाई छ, यतापट्टि जाँदा प्लस बिटिवाई हुन्छ। So A minus B T naught plus I plus G or so के गर्ने त? Why common लिने, 1 minus B plus BT। So Y common लिएपछि A minus B T naught plus I plus G हुँदो रहेछ। सो why equals to के हुन्छ? 1 upon 1 minus B plus BT अनि ब्राकेट यतामा A minus B T naught plus I plus G हुन्छ। यसलाई हामीले इक्वेसन के भनेका छौँ त? सो इक्वेसन भी भनेका छौँ। अब के गर्छौँ? अब let us suppose that के गर्छौँ त? Government expenditure, so government expenditure increases by हैन डेल्टा जी, डेल्टा जीले बढ्छ। Then national income है त, national income will increase by delta Y. So equation V can be rewritten as कसरी लेख्न सकिन्छ त? Very simply, so y plus delta y equals to 1 by 1 minus b plus bt अनि अर्को a minus b t naught plus I plus g plus delta g हैन। यहाँ डेल्टा जी रहेछ, त्यो बढेको कारणले यता डेल्टा y बढेछ। सो अर यसलाई इक्वेसन भिआई मानौँ। सो अब सबट्र्याक्टिङ गर्ने हो हैन, अब प्रोसेस सेम हो। So subtracting equation V from VI घटाउँदाखेरि के आउँछ त? सो we get घटाउँदाखेरि भेरी सिम्पली अब के आउँछ त? So delta y equals to तलमाथि सबै क्यान्सल हुन्छ, 1 upon 1 minus b plus BT अनि डेल्टा जी हुन्छ। सो डेल्टा जीलाई यता ल्याउँदा delta y upon delta g equals to 1 by 1 minus b plus BT। ल यो चाहिँ के हो त? Government expenditure multiplier with tax function. So tax function राखेर हो रहेछ हैन, ट्याक्स फङ्सन राख्दाखेरि यस्तो आउँदो रहेछ। सो यो चाहिँ जिएम, जी भनेको government multiplier, government expenditure multiplier with tax function हो है त। यो चाहिँ ट्याक्स फङ्सन नराखिकन हैन, सो यति आउँदो रहेछ। भेरी सिम्पल, ट्याक्स फङ्सन राखेर गर्दाखेरि चाहिँ यति आउँदो रहेछ, फरक पर्दो रहेछ। सो ट्याक्स मल्टिप्लायरलाई सो टिएम भनेर लेख्न सकिन्छ। अब यसको पनि सबै सेम प्रोसेस हो, सबै सेम प्रोसेस हो। म एउटा यो राखेर गर्छु, बाँकी यो तपाईहरुले आफैले असाइनमेन्ट्सको रूपमा गर्नुहुनेछ, सबै सेम प्रोसेस भएको कारणले। Let's see.
So tax multiplier, tax multiplier हामीले टिएम भन्ने रहेछौँ। यो ट्याक्स भन्ने बित्तिकै जहिले पनि अब टु सेक्टर्ससँग सम्बन्धित हुँदैन, थ्री सेक्टर्सै हो। सो थ्री सेक्टर्सबाट स्टार्ट गर्ने। In three sector, so economy, three sectors इकोनोमीमा AD equals to C plus I plus G हो रहेछ अनि एएस इक्वल्स टु why हो रहेछ। So for equilibrium AS equals to AD हुँदो रहेछ, होइन? AS equals to AD हुँदो रहेछ। एएस भनेको वाइ हो रहेछ, एडी भनेको C plus I plus G हो रहेछ। अब यहाँनिर here, so C भनेको के हो रहेछ त? ए प्लस बिवाइडी हो रहेछ। सो त्यो भनेको के हो भने A plus B Y minus T हो रहेछ। तर हामीले यहाँ ट्याक्स मल्टिप्लायर पढेको हुनाले टी चाहिँ ट्याक्स फङ्सन राख्नुपर्छ। So C equals to A plus B यो large bracket Y minus small bracket, so T naught plus small t Y. So यो लार्ज ब्राकेट, यसलाई ब्राकेट ओपन गर्दा C equals to A plus B Y होइन, माइनस यो बी र यो गर्दा minus, so B T naught, यो र यो गर्दा माइनस के हुन्छ त? बी टी वाई हुँदो रहेछ। ठिक छ। सो यो कन्सेप्ट यही हो रहेछ। यो सी आयो होइन, यसलाई हामीले इक्वेसन 1 मान्छौँ, यसलाई हामीले इक्वेसन 2 मान्छौँ र अरू सेम छ, ल मान्यौँ, इक्वेसनै मानेनौँ। सो के गरिदिने त अब? Substituting equation 2 in 1 we get के हुन्छ त? So y equals to c को ठाउँमा a plus by minus bt naught minus bt y plus I को I नै लेख्ने हो, g को g नै लेख्ने हो। सो y जति एक साइड पारौँ or so y minus by plus bty equals to a minus bt naught plus I plus g. Now so y common लिउँ, y common लिएपछि or 1 minus b plus bt हुँदो रहेछ यतापट्टि। So a minus b t naught plus I plus g or y equals to 1 by 1 minus b plus bt. Simply हामीले सेम सार्ने हो यताको। So a minus b t naught plus I plus g. यो चाहिँ इक्वेसन 3 मानिदिउँला यसलाई। सो इक्वेसन 3 भनेको इक्विलिब्रियम मोडल हो रहेछ, यो चाहिँ इक्विलिब्रियम मोडल हो रहेछ। अब let us suppose that के भयो त? सो ट्याक्स चाहिँ चेन्ज भयो। के भयो त? अटोनोमस ट्याक्स यो T0 मा चेन्ज भयो है त। सो हैन। ट्याक्स चाहिँ के भयो त? Let's say ट्याक्समा बढ्यो भने इन्कम पनि बढ्छ भन्ने कुरा हामीले बुझौँ, अथवा इन्कम बढ्यो भने ट्याक्स बढ्छ भन्ने कुरा बुझौँ। सो ट्याक्समा चाहिँ tax is changed by delta T। ट्याक्समा चाहिँ चेन्ज भयो, कतिले? डेल्टा टीले चेन्ज भयो। As a result so national income अथवा income will change by delta Y. Then equation 3 can be rewritten as so कसरी लेख्न सकिन्छ त? Y plus delta Y equals to 1 by 1 minus B plus BT अनि A minus B, हेर्नुहोस् है त, A minus B, अब T0 को ठाउँमा T0 plus delta T अनि प्लस I plus G। हेर्नुहोस् त, सो T0 को ठाउँमा डेल्टा T जोडियो हो। सो now यो र यो यसलाई इक्वेसन कति भनौँ? सो इक्वेसन 4 भनौँ। इक्वेसन 3 चाहिँ 4बाट घटाउँदाखेरि equation subtracting equation 3 from 4 we get, so घटाउँदा के आउँछ त? सो सेम सेम क्यान्सल हुन्छ, बाँकी रहेको मात्र लेखिदिने। So delta Y equals to 1 by 1 minus B plus BT। अब यहाँनिर हेर्नुहोस्, यसमा चाहिँ यो माइनस बिटी 0 र त्यहाँको माइनस बिटी 0 क्यान्सल हुन्छ अनि माइनस बिटी not रहन्छ। So minus B delta T रहन्छ है त यहाँ, ठिक छ। सो त्यति बाँकी रहन्छ, सबै क्यान्सल भएर यो ब्राकेट हटाएपछि यहाँ माइनस बिटी not minus अनि बी डेल्टा टी रहन्छ, त्यो माइनस बी डेल्टा टी मात्रै बाँकी रहन्छ, अरू सबै मिल्ने क्यान्सल हुन्छ। नाउ यो डेल्टा टीलाई यताबाट ल्याउँदा delta Y upon delta T equals to minus B upon 1 minus B plus BT हुँदो रहेछ। ल, यसलाई चाहिँ के भनिन्छ त? ट्याक्स मल्टिप्लायर भनिन्छ। सो यो चाहिँ ट्याक्स मल्टिप्लायर हो, यसलाई के भनिन्छ? ट्याक्स मल्टिप्लायर भनिन्छ। सो ट्याक्समा चेन्ज आउँदा इन्कममा के चेन्ज आउँदो रहेछ हेर्नुहोस् त। यहाँ माइनस आयो भनेको मतलब घट्छ भनेर बुझ्नुहोस्। ट्याक्स बढ्यो भने इन्कम घट्छ, कतिले घट्छ? यति अमाउन्टले घट्छ, यो सबै बराबरले। सो ट्याक्स बढ्यो भने इन्कम घट्छ, यतिले घट्छ, ठिक छ। इन्टरप्रिटेसन गर्न सम्झिनु होला है त। ट्याक्स बढ्यो भने इन्कम घट्छ। सो यहाँनिर कतिले घट्छ? यो सबै अमाउन्ट र अब यो बीको भ्यालु र टीको भ्यालु राख्दा जति आउँछ नि त्यति भ्यालुले घट्छ भन्न खोजेको। सो अब फरेन ट्रेड मल्टिप्लायरमा जाउँ। मल्टिप्लायरमा फरेन ट्रेड मल्टिप्लायर, यसमा so simple export multiplier, export multiplier with import function, simple import multiplier, import multiplier with import function, import multiplier हैन, अनि export multiplier with tax function. अब यति धेरै छ। यो ट्याक्स फङ्सन, यो विदाउट ट्याक्स फङ्सन हो, यो चारवटा।
सो छवटा मोडल हामीले बुझ्न सक्छौँ, तर हामीले यत्रो सबै गर्नु पर्दैन, एकदमै सिम्पल म एउटा गरेर देखाइदिन्छु हैन, सिम्पल एक्सपोर्ट मल्टिप्लायर, अनि त्यसमा एउटा एक्सपोर्ट मल्टिप्लायर पनि गरेर देखाइदिन्छु, अनि सिम्पल इम्पोर्ट मल्टिप्लायर गर्छौँ हामी, अनि यो पनि गरेर देखाइन्छौँ। सो यो चारवटा गरेर हेरौँ है त। त्यस पछाडि थ्योरिटिकल पार्ट चाहिँ सकिन्छ, अनि हामी प्र्याक्टिकल केही न्युमेरिकल एक्जाम्पल हामीले गरेर हेर्छौँ। न्युमेरिकल एक्जाम्पल ल कहाँबाट सुरु गरौँ? Simple export multiplier. So simple export multiplier, export मल्टिप्लायरलाई XM भनेर भनौँ। यहाँ हेर्नुहोस्, सो XM भनेको कति आउनुपर्छ अरे? XM भनेको चाहिँ सिम्पल एक्सपोर्ट मल्टिप्लायर भनेको 1 बाई 1 माइनस बी, अर्थात् delta Y upon delta X त हो नि होइन एक्सपोर्ट भनेको। सो त्यो भनेको चाहिँ 1 बाई 1 माइनस बी आउनुपर्छ अरे। तर त्यहाँ केही पनि फङ्सन नराख्दाखेरि, केही पनि फङ्सन नराख्दाखेरि सबै सिधा स्ट्रेट गर्दाखेरि कसरी हुन्छ let's see. So यो चाहिँ अब यहाँ एक्सपोर्ट इम्पोर्ट भन्ने बित्तिकै तपाईँले फोर सेक्टर्स इकोनोमी हो भनेर बुझ्नुहोस्। In four sectors economy, in four sectors economy, in four sectors economy aggregate demand equals to C plus I plus G plus X minus M हुन्छ। Aggregate supply equals to Y हुँदो रहेछ। So for equilibrium Y equals to, okay, so for equilibrium aggregate supply equals to aggregate demand हुँदो रहेछ। That means Y equals to so C plus I plus G plus X minus M हो रहेछ। ठिक छ। अब यहाँ अहिलेको प्रोसेस सब सेम गर्नुपर्छ। So let's see here. So C equals to A plus B Y D हो रहेछ। त्यो भनेको हामीले यहाँ ट्याक्स फङ्सन राख्दैनौँ है त अहिले। सो यो भनेको simply A plus B Y minus T हो रहेछ, यति नै राख्छौँ। अर्को यसलाई इक्वेसन I मान्यौँ भने यसलाई इक्वेसन सो II मानौँ। अब अरू बाँकी चेन्ज गर्दैनौँ हामीले, let's चाहिँ अहिलेलाई सेम राखिदिन्छौँ। यो एम पनि इम्पोर्ट फङ्सन पनि राखेर हेरौँ एकचोटिलाई। यहाँ चाहिँ इम्पोर्ट फङ्सन नराख्दाखेरि यो एमको एम नै राख्दाखेरि, एमलाई केही नगरिकन सेम एम नै राख्दाखेरि चाहिँ यस्तो आउँदो रहेछ होइन। तर एमको इम्पोर्ट फङ्सन पनि राख्यौँ भने चाहिँ यस्तो आउँछ है त। एक इम्पोर्ट फङ्सन पनि राख्यौँ भने चाहिँ यस्तो आउँछ भनेको। लेट्स चाहिँ अहिलेलाई चाहिँ हामीले यहाँ एम भनेको चाहिँ इम्पोर्ट फङ्सन राखेर हेरौँ। अर्को त सजिलो त तपाईँहरूले गरिहाल्नुहुन्छ होइन। सो इम्पोर्ट फङ्सनमा एम भनेको M0 plus सानो एम अनि वाइ हो, स्मल एम वाइ हो। यो चाहिँ इम्पोर्ट फङ्सन हो। सो यो एमको ठाउँमा अब हामीले यो राखेर हेर्छौँ। यसलाई लेट्स चाहिँ इक्वेसन 3 भनिदिनुहोस्। अब इक्वेसन 2 र 3 चाहिँ 1 मा सब्सटिट्युट गर्दा substituting equation 2 and 3 in केमा, सो इक्वेसन 1 हामीले के पाउँछौँ त त्यो राख्दाखेरि, so y equals to C sorry A plus B ल B B Y minus T plus I plus G plus X minus, यहाँ ब्राकेट ठुलो गरेँ मैले, अथवा यहाँ ब्राकेट नराखिदिँदा पनि हुन्छ। ल, सो ब्राकेट नराखिदिउँ होइन, यो माथिको एक्सको एक्स माइनस एमको ठाउँमा चाहिँ ब्राकेट राख्नुपर्छ। अब एम भनेको कति छ हामीले यहाँ? So M naught plus M Y छ। नाउ यसलाई सल्भ गर्दै जाउँ। So y equals to A plus B y minus B T naught अथवा T plus I plus G plus X। अब यो र यो मल्टिप्लाई गर्दा minus x MO am not अनि फेरि माइनस MY, Y एक साइडमा पारौँ। So y minus BY minus होइन plus MY equals to A plus B, sorry, A minus BT होइन, अनि त्यस पछाडि माइनस होइन plus, so I plus G plus X minus M naught. Same सारौँ। So why common लिएपछि 1 minus B plus M हुँदो रहेछ अनि why. So simply यताको सेम सारौँ, minus BT plus I plus G plus X minus M naught or y equals to 1 by 1 minus b plus m a minus bt plus I plus g plus x minus m naught. So now यो एक्सपोर्ट मल्टिप्लायर पढेको हुनाले अब यसलाई चाहिँ हामीले इक्वेसन यहाँ 3 भनिसकेका छौँ भने इक्वेसन 4 भनेर मान्छौँ। सो इक्वेसन 4 मा यसलाई इक्विलिब्रियम मोडल भनेर मान्छौँ फोर सेक्टर्स इकोनोमीको होइन। अब के गर्ने हो त? Let us assume that भन्ने हो। So let us suppose y के बढ्यो त? यो एक्स चाहिँ कतिले बढ्यो त? अटोनोमस हो यो एक्स चाहिँ होइन। एक्स कतिले बढ्यो त? एक्स is, ल मैले अहिले सर्ट फर्ममा लेख्दिएँ है त, छोटकरीमा, changed by delta x, delta x change भयो एज अ रिजल्ट then होइन, त्यो एक्स चेन्ज भएपछि वाइ पनि चेन्ज हुन्छ। Then y will change by so delta y। यो चाहिँ अलिक लेस इम्पोर्टेन्ट छ है त, तपाईँहरूलाई इक्जाममा आउने चान्सेस एकदम अलिक कम छ, त्यही भएर सो मैले सर गरिदिन्छु। Then so यसले चाहिँ के गर्नुहोस् भने then equation 4लाई फेरि रिरिटर्न लेख्न सकिन्छ। Equation 4 can be rewritten as so y plus delta y equals to so 1 by 1 minus b plus m, same सार्ने अरू a minus bt plus t plus g हैन plus x plus delta x अनि माइनस m0। So यसलाई चाहिँ इक्वेसन, यसलाई इक्वेसन के भनौँ त? 4 भनेछौँ भने यसलाई 5 भनौँ। सो अब इक्वेसन 5बाट 4 घटाउँदा सबै मिल्ने मिल्ने कटौती गरेर काट्दा घटाएर गर्दा अहिलेकै प्रोसेस सेम गर्दाखेरि के बाँकी रहन्छ त? So delta Y upon equals to 1 by 1 minus B plus M, अनि यहाँ डेल्टा एक्स बाँकी रहन्छ। सो अब यसको मल्टिप्लायर के हो त? Delta Y upon delta X equals to है त। So delta X equals to के आउँदो रहेछ त? 1 by 1 minus B plus M हुँदो रहेछ। ल, यही भयो है त यसको मल्टिप्लायर चाहिँ। So delta Y by delta X equals to 1 upon 1 minus B plus M। यो चाहिँ सिम्पल एक्सपोर्ट, सरी सिम्पल होइन, यो चाहिँ यो दोस्रो निकाले है त हामीले अहिले इम्पोर्ट फङ्सन सहितको एक्सपोर्ट मल्टिप्लायर भनेर भनौँ। यदि यहाँ तपाईँले एमको ठाउँमा एम मात्रै राख्नुभयो, यस्तो एम फङ्सन राख्नु भएन भने अब चाहिँ यस्तो आउँदो रहेछ। अहिले हामीले निकालेको यो हो, ठिक छ। ल, अब एउटा यो लास्ट हामीले गर्छौँ, यो तपाईँहरूले सक्नुहुन्छ। So export import multiplier, import multiplier MM भनेर भनिदिउँ। सो फेरि पनि कुन sectors economy, in four sectors economy. So AD equals to के हुने रहेछ त? C plus I plus G plus X minus M नै हो रहेछ। एएस इक्वल्स टु why नै हो रहेछ। सो फर इक्विलिब्रियम के गर्ने रहेछ? एएस इक्वल्स टु एडी नै हो रहेछ। So Y equals to C plus I plus G plus X minus M नै हो रहेछ, हैन? यो ब्राकेट नराख्दा पनि हुन्छ। ल, सो यो हो रहेछ। यसलाई इक्वेसन 1 मान्ने रहेछ। सो सीको ठाउँमा सी इक्वल्स टु के रहेछ त? ए प्लस बिवाइडी रहेछ। त्यो भनेको A plus BY minus T हो रहेछ। हामी ट्याक्स फङ्सन राख्दैनौँ यहाँ। सो सिम्पल, यसलाई इक्वेसन 2 मान्ने हो रहेछ। अनि एम इक्वल्स टु एक्सको फङ्सन हुँदैन, एम इक्वल्स टु फेरि अहिलेको जस्तै M zero plus small M Y भनेर यो फङ्सन राख्ने रहेछौँ। यसलाई चाहिँ इक्वेसन 3 मानौँ। अब यो सब्सटिच्युट गर्दाखेरि कुनमा सब्सटिच्युट गर्दा, सब्सटिच्युट कुनमा गर्ने? सो सब्सटिच्युट गर्दाखेरि 2 र 3 कुनमा राख्ने? 1मा राख्ने हो। सो 1मा राख्दा के आउँदो रहेछ त? Y equals to A plus B Y minus T है त। अनि त्यस पछाडि plus I plus G plus X minus अनि एमको ठाउँमा चाहिँ M zero minus sorry plus MY हुने रहेछ। यसलाई सल्भ गरेर वाइ वाइ एक साइड पार्दाखेरि, यो सबै अहिलेको जस्तै सल्भ गरेर वाइ वाइ एक साइड पार्दाखेरि, सो एक साइड पार्दाखेरि यहाँ के आउँदो रहेछ त? Why equals to, यो सबै सल्भ गर्दाखेरि है त, ठिक छ। सो के आउँछ भने 1 upon 1 minus B plus M, यो माइनस उता जाँदा प्लस एम हुन्छ, सो बी रहन्छ, अनि ए को ए हैन, अनि यहाँ चाहिँ सो बी उता जान्छ, बी माइनस बिटी, अनि त्यस पछाडि plus I plus G plus X हैन, सो प्लस एक्स अनि माइनस एम जिरो, एम जिरो पनि रहँदो रहेछ। सो यति रहँदो रहेछ। यसलाई इक्वेसन 4 भन्नुहुन्छ। अब यो चाहिँ इक्विलिब्रियम मोडल हो रहेछ। सो let us suppose गर्नुहुन्छ, let us suppose गर्नुहुन्छ, dot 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 same process. यहाँ के बढ्छ त?
यो एम बढ्छ। सो एम चाहिँ कति हुन्छ त? इम्पोर्ट अटोनोमस इम्पोर्ट चाहिँ यो चाहिँ कतिले बढ्छ त? डेल्टा एमले बढ्छ। एज अ रिजल्ट why कतिले बढ्छ? एज अ रिजल्ट why चाहिँ कतिले बढ्छ? डेल्टा वाइले बढ्छ। सो प्रोसेस सबै सेमै हो। हामीले 12 पल्ट लेखिसक्यौँ। अब यसलाई इक्वेसन फोरलाई फेरि कसरी लेख्न सकिँदो रहेछ त? इक्वेसन फोरलाई 4 so can be rewritten as लेख्दाखेरि कसरी लेख्न सकिँदो रहेछ? Rewritten as so y plus delta y equals to 1 upon 1 minus b plus m a minus bt plus I plus g plus x minus, अब यहाँ माइनस कमन लिएर मैले ब्राकेट यहाँ माइनस अनि ब्राकेटमा so m zero plus delta m यो हुँदो रहेछ। सो यो एममा चाहिँ डेल्टा एम जोडेको, यहाँ माइनस भएकोले मैले त्यहाँ ब्राकेट राखेँ। सो यो र यो माइनस गर्दा अब यसलाई इक्वेसन हामीले कति मान्छौँ त? इक्वेसन भी मान्छौँ। इक्वेसन भीबाट होइन आइभी फाइभबाट फोर घटाउँदा बाँकी के रहँदो रहेछ त? सो बाँकी चाहिँ delta y equals to 1 upon 1 minus b plus m रहन्छ। अनि यो सबै घटाउँदाखेरि यो माइनस अनि डेल्टा एम रहन्छ है त, माइनस डेल्टा एम रहन्छ यता। अब यसलाई यतापट्टि ल्याउँदाखेरि so delta y upon delta m equals to minus 1 upon 1 minus b plus m हो रहेछ। यो नै के हो त? इम्पोर्ट मल्टिप्लायर हो। So delta y upon m equals to minus 1 upon, यो माइनस छ नि त, minus 1 upon 1 minus b plus m भनेको यो चाहिँ इम्पोर्ट मल्टिप्लायर हो। सो यो सँगै तपाईँहरूको थ्योरिटिकल पार्ट सकिएको छ। अब हामी केही न्युमेरिकल अर्को क्लासमा गर्नेछौँ। सो तयारी गर्दै रहनुहोला। Bye bye.